नमस्कार साथीहरू, हामी आजदेखि चाहिँ एउटा नयाँ सिरिज स्टार्ट गर्न गइरहेको छौँ, जसमा चाहिँ हामी चाहिँ एमएस वर्डको बारेमा हरेक कुराहरू चाहिँ सिक्नेछौँ। जस्तै यहीँ पनि देख्न सक्नुहुन्छ है, हामी के के सिक्छौँ भन्ने बारे चाहिँ मैले एउटा फाइल नै क्रिएट गरिरहेको छु टपिकहरू, जसमा चाहिँ हामी मोडल 1 देखि लिएर मोडल 15 सम्म हुनेछ। त्यसमा पनि हामीसँग बोनस एपिसोडहरू पनि हुनेछ। हामी यसलाई चाहिँ एपिसोडमा गर्नेछौँ र त्यसमा चाहिँ हामीले डिफ्रेन्ट टाइप अफ प्रोजेक्ट्सहरू पनि गर्दै सिक्नेछौँ एमएस वर्ड कसरी चलाउने भनेर है। तपाईँलाई कुनै पनि जबमा जानुभन्दा पहिला हामीलाई एमएस वर्डको नलेज हुनु जरुरी छ। जस्तै मान तपाईँ टिचर हुनुहुन्छ अथवा एउटा कम्प्युटर सम्बन्धी कुनै काम गर्नुहुन्छ भने एमएस वर्डको राम्रो नलेज छैन भने तपाईँलाई धेरै कुराहरू चाहिँ गाह्रो पर्न सक्छ। जस्तै एउटा कम्प्युटर अपरेटरको पनि तयारी गर्नुभएको छ अथवा मानौँ तपाईँ IT अफिसरको तयारी गर्नुभएको छ अथवा कुनै पनि फिल्डमा तयारी गर्नु भइरहेछ भने पनि यो भिडियो चाहिँ तपाईँको लागि लाभदायी हुन सक्छ। सो यसमा देख्न सक्नुहुन्छ कति धेरै टपिकहरू छन्। हामी चाहिँ सिम्पलदेखि लिएर एडभान्सतिर जान्छौँ। सो जसमा चाहिँ हामी चाहिँ पहिले सुरुमा एमएस वर्ड भनेको के हो, त्यसपछि गएर होइन एमएस वर्ड डाउनलोड इन्स्टल गर्ने कुरा हामी हेर्दैनौँ, किनभने यसको लागि चाहिँ अलि धेरै नै है टाइम लाग्ने भएको हुनाले हामी चाहिँ यसलाई स्किप गर्नेछौँ है। तपाईँलाई एउटा छुट्टै भिडियो चाहिन्छ भने हामी यसको पनि एउटा भिडियो ल्याउनेछौँ। सो अब ढिला नगरिकन हामी चाहिँ एमएस वर्ड के हो भन्ने बारेमा चाहिँ कुरा गरौँ है त। सो त्यसको लागि चाहिँ पहिले सर्वप्रथम एमएस वर्ड भनेको चाहिँ एउटा डकुमेन्ट होइन बनाउने एउटा टुल हो है त, जुन चाहिँ माइक्रोसफ्ट कर्पोरेसन भन्ने कम्पनीले बनाएको टुल हो। सो एमएस वर्ड नै किन भन्दाखेरि हामीले एमएस वर्ड चाहिँ विन्डोजहरूमा एकदम फेमस छन् है। लाइक एमएस वर्ड मात्रै हुँदैन, हामीसँग डब्लुपिएस अफिसले पनि दिएको हुन्छ, हामीसँग गुगलले पनि अनलाइनमा होइन गुगल सिट्सहरू दिएको हुन्छ अथवा गुगल डक्सहरू दिएको हुन्छ डकुमेन्ट बनाउनको लागि, डकुमेन्ट एडिट गर्नको लागि। तर कुनै पनि कम्पनीमा अथवा कुनै पनि तपाईँ गभर्मेन्ट अफिसमा जानुहोला अथवा अफिसमा जानुहोला होइन, त्यो सेक्टरमा चाहिँ उनीहरूले एमएस वर्ड नै युज गरिरहेको हुन्छन्। सो एमएस वर्डको पनि डिफ्रेन्ट डिफ्रेन्ट भर्जन्सहरू हुन्छन्। हामीसँग 2007 देखि लिएर, त्योभन्दा पहिला पनि थिए, हामी चाहिँ 2007, 2010, 2016, 2019, 13 होइन। सो यसरी भर्जनहरू आइरहेको छन् है त। हामी चाहिँ यसमा चाहिँ 2019 भर्जनै लिएर चाहिँ एमएस वर्ड सिक्नेछौँ। सो तपाईँसँग 2019 भर्जन छैन भने पनि चिन्ता लिनु पर्दैन, किनभने एमएस वर्ड 2007 देखि नै हामीसँग धेरै जसो कुराहरू चाहिँ सेम नै हुन्छन् है त। जस्ट युआई मात्र फरक हुँदै गएको कुराहरू हुन्छ, नत्र भने गर्ने तरिका सेम हुन्छ। सो यति भन्दै चाहिँ हामी नेक्स्ट भिडियोमा है एमएस वर्ड कसरी खोल्ने, त्यसपछि गएर एमएस वर्डमा कसरी डकुमेन्टहरू गराउने, सो यसको बारेमा चाहिँ कुरा गर्नेछौँ। हस् त, धन्यवाद।